होइन।
उम्।
सकेसम्म त नराम्रो गर्नेलाई त कसले हान्छ र अनि दर्शकसँगै किन रिसाउनु पर्छ र खेलाडी पनि भन्ने कुरा हो दाइ।
अब दुईटा गेम होइन, दुईटा गेम फुत्कियो नि त गण्डकीको। अहिले खेल्न गएको भए टप 8मा परिहाल्थ्यो। अब अर्को क्लब च्याम्पियनसिप खेल्दाखेरि खेलाडी ल्याएर अहिले राम्रो जिते त अब फेरि अर्को गेम खेल्न नि जानु पाउँथ्यो नि त हेल नेपाल जस्तो। अब त दुइटै गेम खेल्न पाउन्न नि, अब क्लब च्याम्पियनसिप नि त कहाँ खेल्न पाउँछ त, अहिलेको सिलेक्सन गेम हो होइन र?
होइन दाइ, यस्तो हो दाइ, सधैँभरि गण्डकी नै खेल्न पर्छ, गण्डकी नैलाई पत्रचार गर्नुपर्छ भन्ने छैन, अरू पनि प्रदेश छ होइन।
होइन।
गण्डकी अलि राम्रो थियो र पो त्यो गर्नु होइन, होइन र दाइ, अलिअलि भन्नुपर्दा।
अँ छ, सातवटा प्रदेश आउने, गण्डकीलाई मात्र नआउने भन्ने कुरै हुन्न।
अनि हुँदैन, अरू अरू पार्टिसिपेन्ट नआउँदा पनि धेरै वर्ष भएको थियो।
पठाउँछ। म पनि अब यस्तो हो, म पनि अब 12-13 वर्षसम्म अब सङ्घमै नेपाल टिममा हुँदाखेरि अलिअलि जिम्मेवारी थियो होइन। उनीहरूले चाहिँ उ गर्छ, पहिले मेल गरिदिन्छ क्या सबैलाई, त्यो काम गर्ने मान्छे चाहिँ हुन्छ नि त्यहाँ, भाइ छ त, किन नआउने, चिठी त सबैलाई आउँछ। त्यो कुनै तिनवटा विभाग सात विकास क्षेत्रलाई त उनीहरूले टाइममै दिन्छ नि।
त्यो त भइहाल्यो कि दाइ, अब त्यो कुरा त भइहाल्यो कि अलरेडी। अनि सुन्नु न, अनि ल हाम्रो सातवटा प्रदेश छ, सातवटा प्रदेशको लगभग एउटा प्रदेशको एउटा टिम त हुन सक्छ जुनै, तर चाहिँ अनि कस्तो भन्दा नि दाइ, अनि हाम्रो प्रदेश मात्रै जानुपर्छ भन्ने त छैन।
के भनेन दिनेशले?
अनि सकेसम्म जाने हो, राम्रो भएको प्रदेश जानुपर्छ भन्ने एउटा भावना हाम्रो पनि हो, हाम्रो नजर पनि हो।
अँ,
तर चाहिँ अब सबै नजाने त्यति गर्नुपर्ने उस पनि छैन होइन।
कहाँ फसाल्छु यार मैले? खस।
हाम्रो प्रब्लम होला, त्यो हिसाबले हामी जान सकिएन। यत्रो 10 वर्ष त एउटा गेम पनि टुर्नामेन्ट छुटाएको थिएन। अब त्यसमा नि अब छुट्दा चाहिँ कस्तो कस्तो लाग्यो मलाई दाइ।
म उ गरिदिन्छु। त्यहाँ थियो, कहाँ खसेछ के 10 रुपियाँ क्या? अँ, के भन्ने भने दिनेश केसी?
त्यही नै हो त्यस्तो। अब
कति 10 कहाँ खसालेँ त यार मैले?
हेर्नु न बाटो।
उही घरै त
आउनुभयो कि बाटो?
के छ, ठिक छौ? मोटे भाइ आएन? हँ? ए ल है त, thank you so much. अँ।
यहाँ दिनेश केसीजीले कता हो लन्डन भनेर सोध्यो।
अँ के यहाँ रहेछन्, कता हो लन्डन भन्नु? ए अँ दिनेश, सरी यार, तपाईँ कहाँ हो? म एबिउड छु यार, एबिउड के एलिजाबेथ लाने प्रमिस भनौँ, अब त्यही एरिया पर्छ। बिए कहिले गर्ने हो पाण्डे दाई? अरे म सेन्टर, ए सेन्ट्रल लन्डन हो। सेन्ट्रल लन्डन त मैले काम त्यहीँ गर्छु नि, फ्यारिङटन छु, बसाइ पनि त्यतै हो।
नमस्ते नमस्ते।
कतापट्टि हो सेन्ट्रल लन्डन ठाउँ होला नि? अँ त्यता त्यता हिँडिरहेको छु यार म, त्यतै त्यतै हो काम गर्ने। अँ म फ्यारिङटन त ऊ छ नि स्काई टावर के भन्ने है, ठुलो बिल्डिङ, त्यसको पछाडिपट्टितिर हुन्छु।
अनि फेरि बाहिर निस्केर कहाँ हिँडेको त नि अहिले फेरि भनेको?
राङ्गाले राङ्गाले क्या?
हि?
के अरे राङ्गाले कि बङ्गाले? ओ यहाँ खसेको यार पैसा त कहाँ खस्यो भने 10 रुपियाँ खस्यो, त्यो भेट्टा आयो, धन्न भेटियो।
कुलानकेलाई कुलानकेलै भनेको,
हँ?
कुलानकेलै भनेको।
ए त्यहाँ किन्न गएको, यसो सामान किन्न गएको, पैसा गोजीमा राखेको खसेछ क्या, गएको पुग्दैन फेरि, बाटामा खसेको रहेछ कि भेटियो कि।
भाग्यमानी हौ क्या तिमी।
अँ यार, दर्शन दाई दर्शन अरे।
दर्शन दर्शन दाइ होइन कि म यहाँ धेरै लङ टाइम बसेको, त्यही भएर अहिले म म्यासेज गर्छु तिमीलाई, म त्यहाँ म्यासेज आएको छ, म ब्याक गर्छु।
अनि अनि ठिक छ, निद्रा ला होला, सुत न सुत। भनेपछि अब रिडीमा च्याट्ट बालुवामा सर्ट उखार्ने होला नि पाण्डे भाइ।
ओफार्ने होइन दाइ, म त यसो म्यानेजमेन्ट गर्ने हो, आफ्नै गाउँठाउँ हो, त्यही हो दाइ।
अँ ए, त्यसो भए त टिम संयोजक हो।
अँ दाइ, यसो अब म्यानेज गर्ने, सकेसम्म खेलाडीलाई राम्रो गर्ने, हुन्छ त्यही हो दाइ, म त गर्ने।
त्यही त नि। के छ चिन्छौ हरि अरे परान अरे, खै चिन्छु होला यार। सतीश के छ सतीश, सन्चै छौ? बियर कहाँ यस्तो जाडोमा बियर खान्छ यार। खुकुरी खुकुरी ब्रान्ड रम भन्छन् क्या नेपालमा त। पैसै खसेछ के अरे यार, भेट्टाएँ आउँदाखेरि फेरि खस्यो क्या। ए रहेछ।
तिमी त त्यस्तै हो त।
अब होइन गोजी हालेको अब।
ए चुनी, ए हरिदाई, कतै कतै तपाईँको पहिला पहिला पनि चुनी गोजी हुन्थ्यो, आज पनि त्यही बानी त त्यही हट्यो होइन।
कहाँ चुनी यार।
तपाईँको जहिले चुनी गोजी हुन्छ त्यो जाकेटमा।
नेपाल पाण्डे भाइ अब खै विदेश जान्छ नाट्यो। अब सबैले मिलाएर यसो च्याप्प पाण्डेलाई महिनाको 5 लाख कमाउने लानु पर्यो क्या। यता आउन नि बन्द गरिदियो। थप्लुङ थप्लुङ त चिन्छु होला यार, अहिले हेर्छु है। थप्लुङ कसको छोरा हो तिमी? किन नचिन्ने यार थप्लुङको मान्छेलाई? पाण्डेले त चिन्छ होला थप्लुङको मान्छेलाई।
कहाँ चिन्नु दाइ, मैले त्यतिकै हावा बोल्ने हजुरको।
ल मेरो गाउँतिरको केटाहरूलाई चिने होइन, कस्तो कुरा गरेको होला।
कति बज्यो दाइ त्यहाँ?
यहाँ त अब 6 बज्न लाग्यो बल्ल यार। डी भट्ट त युके त खै थाहा भएन यार। यहाँ ठुलो छ के अरे यार, थाहै हुन्न के। अब म यता लन्डन छु, अब नेपालीहरू बाहिर बाहिर नेपालको गाउँै छ अल्ट्रासट उता बर्मिङहाम भन्नेतिर हुन सक्छ खै।
यो
अब थाहा मिसन होला ऊ जाने त, मिसन जाने भन्ने जान्न ऊ किन जाने। अब अफिसरको जागिर छ ट्याप्प, अब सबै राम्रै छ। पदसद भए त अब छुट्टै कुरा हो। हामी सिपाहीको सिपाही थियो 10 वर्ष। ए दिनेश केसी ओके, मलाई मेसेज गर न, एड गर न मलाई फेसबुकमा, ल भेटौँला। म भोलि त छुट्टी छ मेरो, म 4 बजी छुट्टी हुन्छ, उतै भेटौँला। म आउँछु, त्यतै हुन्छ कि म फेरिङडन। तिमी आए ल, त्यही म उताबाट आउँछु कि लन्डन ब्रिजतिरबाट।
यो अस्ति त मैदानमा उत्रियो जस्तो मान्छे त, अनि बलै लाएर दुईजना गयो जस्तो मान्छे त, के हो कुरा?
कहाँ
भलिबलमा उत्रियो जस्तो मान्छे त मैदानतिर।
खेल्छ नि, अस्ति खेल्न गएको एक हप्तासम्म हिँड्नै नमिलेर यहाँ बसेर उठ्न नसक्ने, उठेर बस्न नसक्ने, बल्ल आज हिँडे हो राम्ररी। अँ हरि दाइलाई ल्याउने त हो गरी स्किल वर्कर यहाँ बन्द गरेँ क्या, त्यही भएर। ओहो कैलाश भट्ट दाइ यार, यहाँ आऊ त बुढा।
दाइ नमस्ते, नमस्ते दाइ नमस्ते।
म ल्याइहाल्छु नि यिनलाई, मेरो बेस्टी दाइ हुन्।
हेलो, नमस्ते नमस्ते।
औ दाजु नमस्कार नमस्कार यार।
के छ हालखबर हामीलाई त?
ओहो के दाइ, हामीलाई त बिर्सियो के अरे, त्यही भएर पुराना पुराना जोइन भएर गफ गर्ने हो के।
जति जति बुढो हरि दाइ, हरि दाइ,
के छ मेरो हरि स्क्वायर भाइहरूको यार हालखबर?
हरि दाइ, जति जति बुढो भयो नि बुढो जस्तो नदेख्ने हाम्रो कैलाश दाइ हो नि त।
कैलाश दाईमा बल्ल त युट्युब भलक खोल्दैछ नि यारमा, खेलाडीको पुरा सर्ट हानेको हाल्नलाई।
भाइ भर्खरै मैले पोस्ट गरेको हेर्दा भर्खर दाइले हानेको कस्तो छ यहाँ।
ऊ है त, ऊ देख्यौ
एउटा भर्खर अपलोड गरेको छु मैले।
दाइ कडा,
दाई कडा हानेको। ए बरै अमेरिका पनि सक्न लाग्यो, ट्रम्पले कहिले फेरि उठाइदिने हो अमेरिका खान लाग्यो यसले भनेर उठायो, नेपालले यार छोड्छ क्या दाई।
बाखा पनि त
अँ कैलाश दाई
भर्छैन भर्छैन बड्डाको।
भेनेजुएलाको राष्ट्रपति उठायो, कैलाश भट्टलाई उठाएर भयो तैँले धेरै गरिस् के त, जातेरै देश भनेर एयरपोर्ट।
बेलाउँदैन भाइ, त्यो गाह्रै छ यार, डरै छ हौ।
ल ल, हाम्रो त धेरैले अहिलेका पुस्ताले त दाईलाई चिन्दैनन् यार।
चिन्दैन नि भाइ, अलिकति पहिले कहिले भट्टे भनेर चिन्थ्यो क्या, अहिले त्यो पनि छोड्यो होला।
एपिएफको भट्टे भनेपछि होइन।
जोसै कडा हो हरि दाइ, कैलाश दाइको त जोसै कडा। हैट,
कैलाश दाईलाई मलाई त दुई भाइ हो, म कैलाशको भाइ होस् भन्थेँ कि दाई त अब हामी सिनियर।
भयो तिमीलाई त्यतिकै आफूले आफूलाई ल्याउ भन के।
ल दाई यही छ नि यार,
होइन हो, साँच्चै हो भाइ, साँच्चै हो।
साँच्चै हो।
कैलाश भट्टेको भाइ हो। तिमी एपिएफमा न
ए हरि दाइ, हजुरलाई त म अलरेडी चिनिया देखेको छु, सबै गेम मैले जन्मेदेखि बाजेदेखि नै देखेको छु त। अनि कैलाश दाइ, अनि तपाईँ त अलरेडी थाहै छ त।
हामी चिन्छौँ। ए हो, राजेन्द्र केसी के छ?
अनि अहिले पनि कैलाश दाइको जोस
ए ओ कैलाश दाई,
हजुर
हेर्नु त, जोस हेर्नु त।
ल अब त्यति बेला मैले एपिएफमा ट्रेनिङ गर्दाखेरि के चन्द्रलाई भित्र छिर्न दिएको भए त एपिएफमै हुन्थ्यो नि।
हजुर
भित्र गएर छिर्नै दिन्न यार, त्यहाँबाट त्यहाँ भनेर हिँडेको त हामी हरि पाण्डे।
दिएन नि।
एपिएफमा नि गएर ट्रेनिङ गरेको र म दाईहरूसित गरेँ क्या है, 4-5 महिना त
अँ 4-5 महिना त्यस्तै त्यति त गरेन होला भाइ।
घर हो के, 2 महिना गरियो, 1 महिना खेल्न गएर फेरि नि आएको थियो नि म।
हो त्यस जाने आउने भयो।
त्यति बेला अब खासै अब गाउँतिरको गेम अब युट्युबमा नदेखि नि।
हजुर हजुर।
छवि भाइ थिए क्या, हाम्रो गुल्मीको छवि दाई थिए, कता गएको
छवि कहाँ हरायो भाइ यार? यो छविलाई सम्पर्क ल्याउनु पर्यो भाइ यार। फेसबुकको पनि छैन यिनी त यार, कहीँ छैन यार भाइ यार।
छवि छ उहाँ खैरनीतिर छन् अरे भन्ने सुनेको।
खैरनीमा गेट
खै यार ब्रदर यार, त्यसको बारेमा हामी यहाँ डिस्कस न गेम हेर्नुभएको थियो दाइ? भन क्या यहाँ मेरो
मोबाइलमा भेटेको धेरै वर्षौँ भयो यार भाइ, मैले त्यही भएर भनेको।
बेटी खान्छ नि हस्पिटल
ए भाउजू नगराउनु है फेरि, यता सुन यता सुन भन्दा फेरि हरिदाले फेरि।
होइन क्या, यहाँ हटस्पट
भर्खर होइन गएर भाइ,
भान्जीले हो के, भान्जीले हटस्पट खोलिदियो भन्छ। ए गेम ऊ कैलाश दाइले सर्ट हानेको हेर नि त, जमसकेपछि हान्छन् क्या दाजु।
भर्खर अहिले भर्खरैको हो यो।
खै सबैजनाले यसो हेरिदिनु त दाइको।
ठडै हान्ने हो मान्छे म त, के भएको छ? बुढो भएको छ नि, के भएको छैन नि?
खै देखाउनु त तपाईँको ब्लग 161 जना छन्, यसो बुढो पुरानो मान्छेलाई सबैले लाइक गरिदिन्छन्। तपाईँको त ऊ देखाउनु न च्यानल।
हटस्पट खोलिदेऊ रे क्या।
मेरो बेटी सकिन लाग्यो क्या पख।
बेटी खोल्दौ न भाइ तिमी पनि यार, कस्तो ल
कस्तो के दाइ फेरि अनि
ल है साथीहरू, यहाँ फलो गर्नु पर्यो मलाई यहाँ।
त नि अघि हाम्रो पुरानो नेपालको क्याप्टेन दाई हो के को, इमरान भन्दा पहिलाको क्याप्टेन दाई हो।
त्यही त भाइ 162 जना मान्छे यार, 162 जना फलो गऱ्यो भने त
ओ सरोज दाई आउनु रहेछ दाजु। ओ जय नेपाल, जय नेपाल सम्झना। सरोज दाई आउनुभयो रहेछ त।
सरोज दाइले रोज फाल्नु भयो यार भाइ यार। आमा सरोज दाइ,
सर्वश्रेष्ठ दाइ हो दाइ नमस्ते।
अँ सरोज दाइले मुया गर्नुभयो यार, सबैलाई रोज फाल्नु भयो दाइले, हेर्नु त।
के सरोज दाईलाई मैले अस्ति फलो गरेको थिएँ भेट्टाएर।
हजुर
अस्ति तपाईँले हालेको फोटो हालेर दाईलाई पनि मेन्सन गरिदिएको थिएँ कि।
हो हो, दाइको त हामी, दाइले त हामीले माया गर्छ नि यार, दाइले पो हामीले भुल्दैन कता।
नमस्ते सर दाइ, मैले नि यहाँ फलो गरेको छु।
ल है गाइस, सबैले यहाँ फलो गर्नुहोस्, कैलाश भट्ट मेरो नाम छ त्यहाँ है।
दाई कतार कता घुम्नुहुन्छ कि कता कता आजभोलि त पुरा ठाउँ ठाउँको फोटो हाल्नुहुन्छ, हेर्न पाइन्छ।
दाइलाई यो भिडियो देखाउनु यो दाइ फेरि ढल्नु होला भयो भर्खरै।
दाई सरोज दाई, कैलाश भट्ट दाई लाइक
ठोक भट्टे ठोक, कसैले मलाई भट्टे ठोक भने सरोज दाइ रिसाउने यार, भन्नु न त नि फेरि कस्तो बुढा फेरि पापी बुढा। जुन केटी आएर मलाई सपोर्ट गर्छ त्यही केटीलाई नगर नगर भट्ट नगर भट्ट चम्किन्छ भन्दैन रहेछ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
तिमी नआए त यहाँ भट्ट चम्किरहेको, तिमी आयो भने झन् भट्ट उफ्री उफ्री हान्छ, नआइज त नआइज भनेर पहिले थर्काइदिने केटीहरूलाई त।
ओइ उता जाऊ हो क्या?
तान्न यो बुढालाई तान्न तान, सरोज दाइले तान्न।
खै दाई, खै फेरि हुनुहुन्छ र दाई?
नभए नि तान्ने हो नि, आए आउँछ नआए अनि यहाँबाट हामी गाली गरिबस्छौँ दाइलाई। हावा कुरा दाइले प्याक लगाइसक्नु भयो, प्याक त्यसको मतलब त्यहाँ मुनि शब्द हेर त, शब्द प्याक ठोक्यो दाइले, एक त एक प्याक चाहिँ त्यो दाइ बोलेको होइन, त्यो अर्को प्याक बोलेको हो, त्यो मुनिको शब्द हेर भाइ।
होइन होइन, ठिकै छ। कता हुनुहुन्छ दाई आजभोलि? हजुर त कता? कतारको फोटो हाल्नुभएको थियो दाई, सन्चै हुनुहुन्छ? माया गर्नुहुन्थ्यो क्या दाइले नि, के गर्ने?
दाइको मुया यस्तै हो क्या, सधैँ माया गर्नु सर दाइले नगरे कहिले छ भने।
हजुर हजुर हजुर।
तर दाइ we miss you.
ठिक छ।
सम्झनु छ है दाइ हजुरलाई धेरै धेरै।
हजुरले कतारको फोटो हाल्नुभएको थियो कि मैले देखेको थिएँ अस्ति। अस्ति फोटो थियो, तपाईँलाई सम्झेर त्यहाँबाट उ गरेको थिएँ। मदन थापाको हाम्रो ऊ हो, मदन हो र। सरोज चौलागाई नि त्यहीँ आयो नि दाइ, training गर्दैछ क्या।
US US कि कतार?
कतार उसमा कतार पुलिसमा गएको क्या।
ए,
ऊ विकास दाई आउनुभएछ, दाई नमस्कार।
एम्पायर दाजु।
अँ।
ए नमस्ते दाइ, आराम हुनुहुन्छ? विकास दाइ के छ हालखबर? भट्टी पनि लाइभमा आएको छ, उसको पनि टिकटक छ भन्नु होला फेरि दाइले। टिकटक स्क्रिन छ।
भट्ट दाई नाचेर उल्टै गर्छन्।
कपिल केसी आउनुभयो नि त यार।
हँ?
कैलाशलाई कपालमा कालो हाल्नु भन्छ। दाइ बुढो भयो यार लास्ट दाइ, मेरो दाइ म त बुढो भयो यार लास्ट दाइ यार। हवस् दाइ, हवस्, thank you दाइ, म हाल्छु नि तपाईँ, म पढिरहेको छु कि दाइ तपाईँले
यस्तो छ के सरोज दाई, अब खाली टाइममा भलिबलको भिडियो बनाएर युट्युबबाट पनि पैसा कमाउने, भलिबल नि जित्ने, अनि दिन बिहानबाट बेलुकासम्म अब काम गरे गरे हो क्या, त्यो कालो दाल्ने समय छैन।
टाइमै छैन दाइ, के गर्ने दाइ, टाइम भयो, पैसाको पछि कुदेर गाह्रो छ दाइ जिन्दगी।
भट्ट दाइ पैसा टिप्दा टिप्दै मर्न लागिसक्यो।
त्यो चाहिँ बुढो भएको।
हिरोलाई सुहाउन्न यार, अरे हिरोलाई सुहाउन्न यार, अरे तपाईँलाई।
ल thank you, thank you दाइ, म अब मिलाएर टक्क गर्छु दाइ होइन।
मेरो कमेन्ट बुढा पढेछु के मदन भन। ए आर पोखरा मदन, ए सरी यार।
ल दाइ, ल मैले हाल्छु दाइ, कालो हाल्छु अब।
सन्चै छ, के छ हाल खबर, कता छ आजभोलि?
मलाई कालो हाल्नुभन्दा पनि एकदम जिरो गर्नु मन लाग्छ नि त्यो भएर।
सर दाइ त अस्ति कहाँको नि हाल्नु थियो के, त्यो पिरामिड भएको नि हाल्नु भएको थियो कि, घुम्न जानु परेछ। अरू कता हो त नि आजभोलि? म त दाइ त्यो ढाडले एक्सर्साइज गर्न नहुने मोटाइयो अहिले त। तैँले यहाँ जाडो छ के रे, एक्सर्साइज गर्न मिल्दैन।
ए दाइ, हरिभाइले त बुहारीको माया पाएपछि त मोटाइहाल्यो नि दाइ, ऊ अब भोलि छोडिहाल्यो दाइ, अब बुहारीको मायाले मोटाएर बस्छ।
खेल्न त खेल्छ, होइन खेल्छ। अहिले यो 3-4 महिना चाहिँ यहाँ ऊ हुने रहेछ क्या, त्यही हो दाइ, एकदम चिसो हुन्छ, बाहिर एक्सर्साइज गर्न मिल्दैन।
अँ।
भित्र त्यो भलिबलको आउनु के विकास दाइ।
ए दाइलाई तान्नु माथि यार, विकास दाइलाई यार।
अँ उता सरोज दाइ त राति छ क्या कतारमा त, उज्यालो हुन लाग्यो क्या अहिले त।
दाइ हाँस्नु म बल्ल भाइको माया बुहारीको माया भनेपछि।
हरि पाण्डे अजयले,
दाइले के भन्नु विकास दाइले, भलिबलका किङहरू एक्लै एकै ठाउँमा है।
हरि पाण्डे दाईको नम्बर चाहिएको छ, नम्बर दियो अरे कुलबहादुरको। सबै अब सबै स्पाइकर हुन् क्या यहाँ भएका। खै विकास दाई बिजी हो तपाईँ, सुत्नुभयो हुन त भाउजू सुत्नुभयो त।
नेपालमा त 11 बज्यो, सुत्नु भयो होला दाइ चाहिँ।
कहाँ 11 बज्छ, 12 बज।
11:45 भयो होला मेरो विचारमा।
मदन म किङ ए लालीसित अहिले उज्यालो भएर। ए हरि पाण्डे दाई तिम्रो नम्बर देऊ अरे हाम्रो अजय ब्रदरलाई।
ए मेरो नम्बर 9816161813 टिप्नु होला।
ल नम्बर दिइहाल्छु।
पक म यहाँ लेखिदिन्छु। कति हो भन् त ल, 98।
16161813।
ल त्यही हो अरे ब्रदर, मैले पठाइदिएँ, बिस्तारै भन्नु न अरे।
9816161813।
मदन ब्रदर के छ अरू, ऊ तुली पनि त्यही छन् होला है। ल सरोज दाई जानुभएको हुनुहुन्छ, धेरै धेरै सम्झना दाईलाई।
तर दाइ एकछिन नजानुहोस् न, बस्नु न यहाँ, तपाईँले म यहाँ देखाउँदैछु दाइ यार, भाइले यहाँ के गरिरहेछ भनेर हेर्नुहोस् न, यसरी टक्क लगाएर यहाँ सहस्र परी फर्स्टमा होइन,
फलो गर्नु न त्यहाँ फेसबुकमा टक्क।
नम्बर 1मा सहस्र परी आउँछ फर्स्टमा होइन, त्यसपछि राजा आउनुहुन्छ यहाँ, राजा वीरेन्द्र विक्रम शाहदेव यहाँ आउँदै हुनुहुन्छ है।
मेरो नि छ हौ विदेश आउने दाई, कता गयो
त्यसपछि टक्क यताबाट आएपछि दाइ, यतातिर आएपछि यो सबै हाम्रो च्याम्पियन हुँदा यो चाहिँ वर्ल्ड कप जस्तो दिन्छ होइन, के गर्ने
तपाईँ त्यति वर्ष भयो, मेरो नि छ हौ त्यहाँ हेर्नु, ऊ त्यहाँ छ।
दिएपछि लिनै पऱ्यो होइन। अब एमबिबी यस्तो दिन्छ यहाँको पुरा, यो के हो के हो यस्तो दिन्छ होइन, हामी थाप्दिने पाइन्छ हाम्रो पनि। ल हेर्नुहोस् दाइ, यस्तै छ यहाँको चलन,
त्यही हो दाई कमाएको।
कमाएको यही हो।
भट्ट दाई अझै त्यस्तै छन् के रे होइन?
म यस्तै छु क्या दाइ, म यस्तै छु, म क्यारम त अब म क्यारम बड्डा गफ गरेको दाइलाई।
कहाँ हुनुहुन्छ, घरै हुनुहुन्छ? भाउजूहरू खै र?
भाउजू काममा पुऱ्याएर अब यहाँ नि, अब अहिले घरै छु म, आज मेरो घरतिरै छु भाइ, अहिले कामसाम छोडेको छु।
अनि घरतिर बसिरहेको छु म।
हरिदाई आज भोलि शिव दाई उता रुम घर लिएर उता पर बस्छन् है। त्यतातिर घर कसरी छ दाई? त्यतातिर त अलि सस्तो होला कि होइन?
घर यहाँ म भएको ठाउँबाट चाहिँ 600बाट सुरु छ, 500-600 डलरदेखि, 600,000 डलरदेखि माथि, नेपाली मिलियन डलर ठ्याक्कै।
ठिक छ, त्यति त हुन पर्यो के रे।
नदेखाए न यार, मेरो नि घरमा टन्नै छ यार,
भट्टे दाई त ठ्याक्कै म जस्तै लामो न 6 फिट।
मेरो नि घरमा टन्नै छ, नदेखा भन्नुहोस् दाइले। दाइ के गरौँ दाइ नदेखाएर हेर्नुहोस् न, अब यो त परदेशको देखाएको हजुरलाई मैले।
नदेखानु यार। शरद दाईको नि टन्नै छ नि आलमारीभरि, अब के गर्ने?
भइहाल्छ नि बिचरा यार। दाइ के गर्ने दाइ, यही हो हामीले कमाएकै यही हो दाइ, अब यही नदेखाएर सुख लाग्दैन तपाईँ हामी दाजुभाइलाई देखाइदिउँ भनेर है।
घर जा। आज त होइन, भोलि पिस सेन्ड गरिदिन्छु अरे। भोलि फोटो सेन्ड गरिदिनुहुन्छ अरे। ल ल ठिक छ, पठाउनु न।
कसको चाहिँ, कसको चाहिँ?
शरद दाईको के?
ए ल ल ल हुन्छ नि।
तिम्रो त देखिहालियो नि दाजु यार।
ए हुन्छ नि।
म यो लाइभ इन गरेको रे। एमआर के भनेको भूपाल? म नि हरि दाईहरूको त फोन राख्न।
यसलाई
ए ओके मिस्टर कार्की दाई अब कतारमै हुनुहुन्छ? त्यहाँ निस्किन मिल्दैन होला, अलि पछि आउनु पर्ला। हजुर हजुर, तिनीहरू अलि पर बस्छन् भाइहरू।
अहिले त्यसो भए भाइ त्यता चिसो मौसम हो अहिले?
अँ यता त हुन्छ, रातिमा त -3-4 हुन्छ।
एहे ल ल ल, त्यता त्यसो भए त मार्च अप्रिलतिर मेतिर राम्रो हुँदो रहेछ वेदर त्यसो भए नि।
ए हाम्रो योगेन्द्र सर आउनु के छ अरू? पाण्डे भाइ निद लाग्यो क्या?
होइन, ठिक छ, म सुनिरहेको छु दाइहरूको गफ।
हिरो बुहारी बुहारी हुनुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ, चिन्छन्। कुरा गर्छु नि म तपाईँको दाइ।
बुहारी ठिक छ दाइ, बुहारीको यहाँ पनि ठिकै छ, काममा गएको छन् बुहारी।
फोटो सोटो हुँदाखेरि यता नि ठिकै छन्, उता नि काममा गएछन् अरे।
दाइलाई सबैले चिन्छ नि। एकेन्द्र बिग फ्यान दाइ हजुरको। Thank you, thank you Ekendra brother, धन्यवाद। सब ठिकठाक छ।
कैलाश दाजुको घर कहाँ हो भने नेपालको चुच्चे नक्सा थपेछ नि, त्यतै त्यतै हो। दाइको बारी इन्डियामा थियो, अहिले नेपालमा परेछ क्या चुच्चे नक्सा देख्नु।
ल राम्रो हो न, ल ल ल।
हरि पाण्डेले कहाँ गछन् त पुरो अरे? हरि पाण्डे त घरै